हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र आज म तपाईहरुलाई बताउने छु कि कसरी तपाईले आफूले प्रयोग गर्दै गरेको स्मार्टफोन अथवा मोबाइलको युज गरेर आफ्नो युट्युब च्यानलको लागि एकदम आकर्षक च्यानल आर्ट डिजाइन गर्न सक्नुहुन्छ। सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्, किनकि मैले यसमा स्टेप बाई स्टेप तपाईलाई आफ्नो युट्युब च्यानलको आर्ट अथवा च्यानलको ब्यानर डिजाइन गर्न सिकाएको छु। सो भिडियो सुरु गरौँ।
आफ्नो युट्युब च्यानलको लागि च्यानल आर्ट अथवा च्यानल ब्यानर बनाउनको लागि तपाईले पिक्सल ल्याबको युज गर्न सक्नुहुन्छ। पिक्सल ल्याब एपलाई तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुपर्नेछ र त्यसलाई इन्स्टल गर्नुपर्नेछ आफ्नो फोनमा। यदि छैन भने भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब म तपाईलाई बताउने छु कि कसरी हामीले पिक्सल ल्याबबाट आफ्नो युट्युब च्यानलको लागि च्यानल आर्ट अथवा च्यानल ब्यानर बनाउन सक्छौँ। सो यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्, किनकि म यहाँ स्टेप वाइज बताउने छु। सो सुरुमा तपाईले आफ्नो मोबाइलमा भएको पिक्सल ल्याब एपलाई ओपन गर्नुपर्नेछ र त्यसपछि तपाईले यहाँनिर राइट साइडको टपमा थ्री डट देखिरहेको छ, थ्री डट्समा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यहाँ इमेज साइजमा प्रेस गर्नुपर्ने हुन्छ। इमेज साइजमा प्रेस गरिसकेपछि यहाँनिर कस्टम देखेको छ र कस्टम देखिएको ठाउँदेखि अलिकति राइट साइडमा डाउन एरो छ, त्यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई यहाँनिर धेरै अप्सनहरू छन्, कस्टम, स्क्वायर, प्रोफाइल पिक्चर। यहाँ तपाईले युट्युब च्यानल ब्यानर भनेर दिएको छ र तपाईले युट्युब च्यानल ब्यानरमा क्लिक गर्नुपर्ने हुन्छ र गरिसकेपछि यसलाई ओके गर्नुपर्नेछ र ओके गरिसकेपछि यो न्यू टेक्स्टलाई तपाईले एकछिन साइड हटाउनु पर्नेछ। हटाइसकेपछि अब तपाईले यहाँनिर राइट साइडको सेकेन्ड लास्ट अप्सनमा जानुपर्ने हुन्छ र यसलाई ट्रान्सप्यारेन्ट गर्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि तपाईले फेरि लेफ्ट साइडको टपमा गएर प्लसको बटनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँनिर फ्रम ग्यालरीमा जानुपर्ने हुन्छ। ग्यालरीबाट तपाईले एउटा इमेजलाई यहाँनिर इन्क्लुड गर्नुपर्ने हुन्छ अथवा त्यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो इमेज तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ गुगल क्रोमबाट। त्यसको लिङ्क पनि तपाईले डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट तपाईले त्यो इमेजलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ मैले अलरेडी डाउनलोड गरिसकेको छु यहाँनिर र यसलाई यहाँनिर ओके गरेर अब यसलाई थोरै यहाँनिर बढाएर यहाँनिर एडजस्ट गर्नुपर्ने हुन्छ। एडजस्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ text and logo shape area भनेर र तपाईले यतिभरिमा चाहिँ आफ्नो च्यानलको नाम लेख्ने, आफ्नो च्यानलको प्रोफाइल पिक्चर हाल्ने अथवा जे जे डिजाइन गर्नुपर्ने छ ती सबै डिजाइनहरू चाहिँ तपाईले टेक्स्ट एन्ड लोगो सेप एरियाभित्र गर्नुपर्नेछ। अब म यहाँनिर मेरो च्यानलको नाम लेख्नेछु सुरुमा यहाँ। त्यसको लागि म फेरि लेफ्ट साइडको टपमा प्लसको बटनमा जानेछु र त्यहाँ म टेक्स्टमा क्लिक गर्नेछु। त्यसपछि यहाँनिर न्यू टेक्स्टमा डबल ट्याप गर्नेछु। अब म यहाँ आफ्नो च्यानलको नाम लेख्नेछु प्राविधिक ज्ञान। अब यसलाई ओके गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो आएको छ। अब यहाँनिर ए भन्ने अप्सनमा जानुपर्ने हुन्छ र ए भन्ने अप्सनमा गएर तपाईले यहाँनिर टेक्स्ट साइज बढाउन सक्नुहुन्छ, यसरी बढाउन घटाउन। त्यसपछि तपाईले यहाँ प्याडिङ भनेको छ, यो प्याडिङमा तपाईले लेफ्ट प्याडिङ राइट प्याडिङ गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ कलर दिएको छ, कलरमा तपाईले यो टेक्स्टमा कलरहरू हाल्न सक्नुहुन्छ। यहाँनिर म अहिले रिसेन्टली व्हाइट नै छोडिदिनेछु। त्यसपछि तपाईले क्यापासिटी दिएको छ, रोटेट दिएको छ, मार्क्स दिएको छ। यहाँ फन्टमा गएर तपाईले आफ्नो टेक्स्टको फन्टलाई चेन्ज गर्न सक्नुहुन्छ। म यहाँनिर एउटा फन्ट लिनेछु मेरो च्यानलको नामको लागि। म यहाँ क्याप्चर it लिएँ, यो फन्टमा मैले ओके गरेँ। त्यसपछि मेरो च्यानलको नामको फन्ट चेन्ज भएको छ। अब तपाईले फेरि यहाँ स्टाइलमा पनि यसलाई बोल्ड, इटालिक, अन्डरलाइन गर्न सक्नुहुन्छ। यसलाई म अहिले त्यतिकै छोडिदिनेछु। त्यसपछि तपाईले यहाँनिर स्ट्रोकमा ओके गर्न सक्नुहुन्छ। स्ट्रोकमा ओके गरेपछि यो स्ट्रोक हुन्छ र यहाँ स्याडोमा फेरि तपाईले इनेबल गर्नु भने यहाँनिर यसमा स्याडो आउँछ। स्याडोलाई म रेड स्याडो गर्नेछु। त्यसपछि यहाँनिर टेक्स्टलाई 3D पनि गर्न सक्नुहुन्छ। 3D गर्नु भने पछाडि ब्याकग्राउन्ड आउँछ यसको 3D background. म अहिले यसलाई चाहिँ ब्याकग्राउन्ड गर्ने छैन, 3D बनाउने छैन। त्यसपछि यहाँनिर रिफ्लेक्सन छ, रिफ्लेक्सन गर्नु भने माथिको लेटरको मुनि रिफ्लेक्सन हुन्छ। यो पनि म अहिले गर्ने छैन। त्यसपछि यति डिजाइन गरिसकेपछि यसलाई तपाईले यहाँनिर एडजस्ट गर्न सक्नुहुन्छ यसरी। अब म फेरि यहाँनिर मेरो च्यानलको आर्टको लागि फेरि न्यू टेक्स्ट लिनेछु। तपाईले आफ्नो आवश्यकताको हिसाबले यहाँनिर टेक्स्टहरू एड गर्न सक्नुहुन्छ। मेरो यो टेक्निकल च्यानल भएकाले म यहाँनिर टेक टक, त्यस्तै टिप्स एन्ड ट्रिक्स, त्यस्तै म यहाँ अनबक्सिङ भनेको म यी भिडियोहरू चाहिँ हाल्नेछु यी सब्जेक्टहरूमा यस्तो खालको। त्यसरी मैले यहाँ ओके गरेँ। अब म फेरि यसलाई एमा क्लिक गरेको छ, यसको म साइज घटाउने छु सुरुमा साइज, र यसको म फेरि फन्ट चेन्ज गर्नेछु। फन्टमा म यो चुज गर्नेछु र चुज गरिसकेपछि यसलाई मैले यहाँनिर मिलाएर एडजस्ट गर्छु यहाँनिर, र यो एडजस्ट भइसकेको छ। यसलाई अलिकति यहाँनिर एडजस्ट भइसकेको छ मेरो। अब यति गरिसकेपछि अब तपाईले यहाँनिर तपाईको अघिको पिक्चर, तपाईले सुरुमा जुन पिक्चर हाल्नुभएको थियो अथवा यो होल हो तपाईको पिक्चर भनेको, यहाँनिर गएर यसको क्यापेसिटी घटाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर जानुपर्ने हुन्छ र यहाँ गएर क्यापासिटी अप्सनमा गएर यसलाई पुरै घटाउनु पर्ने हुन्छ। घटाइसकेपछि अब तपाईले यहाँनिर कुनै पनि इमेज लिन सक्नुहुन्छ। म फेरि इमेज यहाँनिर राख्नको लागि लेफ्ट साइडको टपमा प्लस अप्सनमा जानेछु। यहाँनिर प्लस बटनमा अथवा प्लस अप्सनमा क्लिक गरिसकेपछि फ्रम ग्यालरीबाट एउटा फोटो लिनेछु। मेरो यो टेक्निकल च्यानल भएको हुनाले मैले टेक्निकल सम्बन्धी एउटा फोटो डाउनलोड गरेको छु, त्यो फोटोलाई हाल्नेछु। यो फोटो तपाईले यदि फुडको हो भने फुड सम्बन्धी फोटोहरू इमेजहरू लिन सक्नुहुन्छ, या त तपाईलाई कुनै इमेज हाल्ने तपाईको उयसमा भनेर फिक्स छैन भने तपाईले जुनसुकै इमेजलाई ब्याकग्राउन्डको रूपमा युज गर्न सक्नुहुन्छ। अब मैले यति गरिसकेपछि यसलाई म यहाँनिर टु ब्याक गर्नेछु। टु ब्याक गर्ने बित्तिकै फन्ट अगाडि आउँछ र यहाँनिर हेर्न सक्नुहुन्छ फन्ट अगाडि आयो। अब यसलाई अझै आकर्षक बनाउनको लागि म फेरि लेफ्ट साइडको टपमा प्लसको अप्सनमा क्लिक गर्नेछु र त्यहाँबाट सेप लिनेछु। सेप लिइसकेपछि यसलाई म अलिकति ठुलो बनाएर यहाँनिर लेटर भएको ठाउँमा राख्नेछु मिलाएर, र यसरी राखिसकेपछि अब तपाईले यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। यो सेपको कलर म व्हाइटै लिनेछु। अब व्हाइट लिइसकेपछि यसको क्यापेसिटीलाई थोरै घटाउनेछु। यसको क्यापेसिटी यहाँ छ, यसरी मैले घटाएको छु यतिसम्म। र घटाइसकेपछि यहाँनिर तपाईले यसमा फेरि स्ट्रोक हाल्न सक्नुहुन्छ। स्ट्रोक भनेको चाहिँ यहाँनिर तपाईको आउटसाइड हो, यो आउटसाइडमा तपाईले स्ट्रोक हाल्न सक्नुहुन्छ। स्ट्रोकको वाइड तपाईले कति मोटो बनाउने भन्ने कुरो हुन्छ यहाँ। स्ट्रोकको वाइड यतिको। अब त्यस्तै स्ट्रोकको तपाईले कलर पनि हाल्न सक्नुहुन्छ। कुन कलर हाल्ने, रेड हो भने यहाँनिर यसरी वाइट, यसलाई तपाईले कलर हाल्न सक्नुहुन्छ। ब्लर रिड्युस पनि गर्न सक्नुहुन्छ यहाँनिर। यसरी तपाईले यो अपेसिटीलाई पुरै पनि गर्न सक्नुहुन्छ। पुरै गर्नु भने अझै राम्रो हुन्छ। अब यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यस्तो खालको आएको छ यहाँ।
यसलाई तपाईले बढाउन पनि सक्नुहुन्छ या त घटाउन पनि सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर एकदम राम्रो बनिसकेको छ र यसलाई तपाईले अब सेभ गर्न सक्नुहुन्छ। तपाईको च्यानलको लागि च्यानल आर्ट अथवा च्यानल ब्यानर बनिसकेको छ। अब तपाईले यसलाई आफ्नो युट्युब च्यानलमा युज गर्न सक्नुहुन्छ अथवा युट्युब च्यानलमा लगाउन सक्नुहुन्छ। र कसरी आफ्नो युट्युब च्यानलमा च्यानल ब्यानर लगाउने भनेर त्यसको लागि पनि मैले छुट्टै एउटा भिडियो बनाएको छु र त्यसको लिङ्क तपाईले डिस्क्रिप्सनमा पाउनुहुनेछ। त्यहाँबाट तपाईले त्यो भिडियो हेरेर आफ्नो च्यानलमा पनि त्यसै गरी च्यानल आर्ट लगाउन सक्नुहुन्छ। सो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि हेल्पफुल भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब यो इमेजलाई तपाईले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि टप अप्सनमा टपमा सेभको अप्सन दिएको छ। यहाँनिर सेभ एज प्रोजेक्ट र सेभ एज इमेज छ। तपाईले सेभ एज इमेजमा क्लिक गर्नुपर्नेछ र यसलाई सेभ टु ग्यालरी गर्नुपर्नेछ र सेभ टु ग्यालरी गर्ने बित्तिकै यो इमेज तपाईको ग्यालरीमा गएर बसेको छ। यहाँ म तपाईलाई देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो हाम्रो च्यानल आर्ट बनिसकेको छ। र मेरो च्यानलको ब्यानरको कुरो गर्ने भने मेरो च्यानलको लागि मैले पिक्सल ल्याबबाटै बनाएको हुँ मेरो च्यानलको ब्यानर पनि। र तपाई पनि यसरी नै आफ्नो युट्युब च्यानलको लागि च्यानल ब्यानर बनाउन सक्नुहुन्छ। So thanks for watching.
कस्तो लाग्यो तपाईहरुलाई आजको यो भिडियो? यदि तपाईलाई यो भिडियो एकदम हेल्पफुल भयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामी आउनेवाला दिनमा यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू र टिप्स एन्ड ट्रिकहरू तपाईहरुलाई दिँदै गर्नेछौँ। So thank you for watching.